अन्तरिम सरकारद्वारा मन्त्री परिषद विस्तार, 4 नयाँ मन्त्रीले लिए शपथ। चुनाव हुन 82 दिन बाँकी छँदा किन नियुक्त भए 4 मन्त्री? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। के नवनियुक्त मन्त्री श्रद्धा श्रेष्ठ भ्रष्टाचारका आरोपमा मुछिएकै थिइन्? यस सम्बन्धी विशेष जानकारी। पदभार सम्हाल्दै श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले भने, सुशासनको अनुभूति हुने गरी काम गर्छु। आफ्नो वचन तोड्दै प्रधानमन्त्री सुशीला कार्कीले थपिन् मन्त्री, जेनजी नै असन्तुष्ट। जेनजी सरकार सम्झौता कार्यान्वयनमा यस्ता छन् संवैधानिक जटिलता। गत भदौ 24 को उपद्रवमा संलग्न आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर। चुनाव सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। तोकिएकै मितिमा निर्वाचन हुनुपर्नेमा नेकपाका वरिष्ठ नेता तथा पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठको जोड। फागुन 21 को चुनावले देशलाई लयमा ल्याउने नेपाली कम्युनिस्ट पार्टीकी नेत्री एवं पूर्व मन्त्री पम्फा भूषालको भनाई। नेपाली काङ्ग्रेसमा कतै टिकट पाउन तछाड मछाड, कोही चुनावबाट पन्छिँदै। महाधिवेशन अघि नै टिकट बाँड्ने देउवाको रणनीति, संस्थापन इतर पक्ष सशंकित। निर्वाचनको मिति वैशाखसम्म पुगे स्वाभाविक रूपमा स्वीकार्नुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। काङ्ग्रेस सहमहामन्त्री बद्री पाण्डेको घोषणा, अब हुने प्रतिनिधि सभा चुनावमा उम्मेद्वार बन्दिन। एमाले महाधिवेशनमा 108 जना प्रतिनिधि मनोनयन। एमाले विधान संशोधन नगर्ने, पदाधिकारी संख्या 15 सदस्य नै हुने। महाधिवेशनको पूर्व सन्ध्यामा पोलिट ब्युरो सदस्य राणाले गरे राजनीतिबाट बिदा लिने घोषणा। पार्टीका असन्तुष्ट पक्षलाई मिलाएर राख्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली कम्युनिस्ट पार्टीका नेता तथा पूर्व मन्त्री राजेन्द्र प्रसाद पाण्डेको सुझाव। एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले ओलीलाई भने, आफ्नै विचारमा उभिनुस्, बखेडा नझिकौं। एमाले महाधिवेशन प्रतिनिधिहरूलाई प्रश्न, ओली नेतृत्वको निरन्तरता कि परिवर्तन? रवि लामिछानेप्रति अहिलेको सरकारको धारणा स्पष्ट रूपमा सार्वजनिक हुनुपर्ने रासोपाका कार्यवाहक सभापति डीपी अर्यालको भनाई। राप्रपाको निष्कर्ष, संवैधानिक राज संस्था राष्ट्रिय सहमतिबाटै पुनर्स्थापित हुनुपर्छ। राज संस्था जनमत संग्रहबाट बनेको होइन, सबैको सहमतिबाटै पुनर्स्थापित गर्नुपर्छ। मधेसवादी दलमा एकता र मोर्चाबन्दीको लहर, जनमत एक्लै। संचार मन्त्री जगदीश खरेलको टिप्पणी, नेताहरू घाटमा जाने बेलासम्म पनि आफै अध्यक्ष र प्रधानमन्त्री बन्छन्। अब नेपाली राजनीतिहरूमा युवाहरूको दबदबा हुने मन्त्री खरेलको जिकिर। जेनजी युवाहरूको चेतावनी, विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न नसके सडकमा उत्रिन्छौँ। लैङ्गिक हिंसा न्यूनीकरणको लागि एकीकृत कानून निर्माणको तयारीमा सरकार। बुढी गण्डकी आयोजना निर्माण अघि बढाउन पहल भइरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। मधेसका प्राकृतिक विपद प्रभावित किसानलाई राहत प्रदान गर्न बजेट अभाव। पूर्व राजाको भान्जा भन्दै झण्डै 4.5 करोड ठगी गर्ने मनोज कुमार सिंह पक्राउ। वीरगञ्ज कारागारका एक कैदीबन्दीको मृत्यु। 76,170 पिस ट्रामाडोल लागु औषध सहित वीरगञ्जबाट 4 जना पक्राउ। स्रोत नखुलेको 11,47,000 रुपियाँसहित एकजना पक्राउ।
दर्शक महानुभाव नमस्कार अनि धेरै धेरै स्वागत छ मनकामना खबरको दैनिक हेर्नै पर्ने ताजा र नियमित अपडेट सहितको आजको यो समाचारको भिडियोमा। हामीले दैनिक जसो आज पनि मुख्य मुख्य र हेर्नै पर्ने समाचारहरू लिएर आइसकेका छौँ। तपाईहरुले भने हाम्रो च्यानल दैनिक हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्न नभुल्नुहोला र आज च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर न्यू लेख्न पनि नभुल्नुहोला। र हामीले आज भने मुख्य मुख्य समाचार समेटेर भिडियो बनाइसकेका छौँ। देश विदेशका हेर्नै पर्ने जानकारीमूलक समाचार अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आउनु सुरु गरौँ आजको मुख्य मुख्य समाचार।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री परिषद विस्तार भएको छ। थपिएका 4 जना नयाँ मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नयाँ मन्त्रीहरूमा श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङनाम रहनु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीहरूमध्ये श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाईलाई वन तथा वातावरण, भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा र इङनामलाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका यी मन्त्रीहरू जेनजी प्रतिनिधित्व गर्नेहरू हुन्। जेनजी प्रदर्शनको क्रममा भदौ 24मा उच्छृङ्खल गतिविधि गरेको आरोपमा पक्राउ परेकाहरूलाई रिहा गर्न सर्कुलर गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयहरूमा थुनामा रहेकाहरूलाई हाजिरी जमानीमा रिहा गर्न सर्कुलर गरेको हो। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार आरोपीहरूलाई छाड्न गोप्य सर्कुलर जारी गरिएको छ। भदौ 24मा भएको उच्छृङ्खल गतिविधिमा संलग्न आरोपमा अहिलेसम्म 872 जना पक्राउ परेका छन्। पक्राउ परेकाहरू विरुद्ध 395 थान मुद्दा दर्ता भएको छ। काठमाडौँको महाराजगञ्ज र कोटेश्वरमा प्रहरीको संलग्न बाहेक अरूलाई छाड्न सर्कुलर आएको उपत्यका प्रहरी कार्यालयका एकजना अधिकृतले बताउनुभयो। ती अधिकृतले भन्नुभयो, हत्यामा संलग्न बाहेक अरूलाई रिहा गर्न भनिएको छ। मंगिर 24मा जेनजी अगुवा र सरकारको बीचमा 10 बुँदे सम्झौता भएको थियो। सम्झौताको 2 नम्बर बुँदामा आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान र अभियोजन गरिएका व्यक्तिबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गर्ने उल्लेख गरिएको थियो। स्क्रिनिङ गर्दा कुनै व्यक्ति ज्यान मार्ने कसुर वा संगठित अपराधी गिरोहमा संलग्न नदेखिएमा जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी तत्काल थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने सम्झौतामा उल्लेख छ। सम्झौताका मस्यौदाकार मध्येका एकजना सरकारी अधिकृतका अनुसार ज्यान मार्ने र संगठित अपराधका घटना बाहेक आन्दोलनमा ढुङ्गा हानेको वा प्रतिरोधको क्रममा भएका घटनामा फौजदारी मुद्दा नचलाउने सहमति भएको थियो। तर स्क्रिनिङ नगर्दै कसुरदारहरूलाई छाड्न सर्कुलर गरिएपछि दण्डहीनताले प्रश्रय पाउने प्रहरी अधिकृतहरू बताउँछन्। यसअघि असोज 9मा पनि जेनजी प्रदर्शनमा सहभागी भएर उच्छृङ्खल गतिविधिमा संलग्नहरूलाई स्क्रिनिङ गरेर रिहा गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको थियो। त्यसपछि प्रहरीले पक्राउ परेकाहरूलाई हाजिरी जमानीमा रिहा गरेको थियो। जेनजीसँगको सम्झौतापछि गृह मन्त्रालयले दोस्रो पटक जेनजी प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्नेहरूलाई छाड्न आदेश गरेको हो। जेनजी आन्दोलनको बलमा स्थापित अन्तरिम सरकारमा शुक्रबार 4 जना मन्त्री थपिए। तीमध्ये एक थिइन् श्रद्धा श्रेष्ठ। तीमध्ये एक हुनुहुन्थ्यो श्रद्धा श्रेष्ठ। उहाँलाई महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी दिएको छ। उहाँ मन्त्री हुनासाथ 11 वर्षअघि नेपाल पर्यटन बोर्डको भ्रष्टाचार मुद्दामा उहाँ पनि मुछिएको भनी सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ। त्यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर भएको अभियोगपत्र हेरिएको थियो। नेपाल पर्यटन बोर्डको भ्रष्टाचार मुद्दामा तत्कालीन कार्यकारी प्रमुख सुभाष निरौला विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्दा श्रेष्ठलाई प्रतिवादी बनाएको देखिँदैन, तर मुद्दाको विषयवस्तुमा उहाँको नाममा पनि रकम हिनामिना भएको विवरण उल्लेख छ। 23 जना व्यक्तिहरूमाथि 33 करोड 72 लाख रुपियाँ बिगो माग दावी भएको मुद्दामा अख्तियारले अरू 27 जना तल्ला तहका कर्मचारीलाई मुद्दा चलाएन। आरोपपत्रमा प्रतिवादी कायम गरिएका तथा अभियोग दावी खण्डमा सजायमा छुट दिई साक्षीको रूपमा बुझी पाउन अनुरोध गरिएका व्यक्ति भनेर उनीहरूको नाम समावेश गरिएको थियो, जसमा नवनियुक्त मन्त्री श्रेष्ठको नाम पनि भेटिन्छ। विशेष अदालतको अभिलेख अनुसार पर्यटन बोर्डका कायम मुकायम कार्यकारी प्रमुख निरौलाले हस्ताक्षरबाट विभिन्न मितिमा चेक निकाल्दा कर्मचारीहरूको नाम दुरुपयोग गरेका थिए। अनुसन्धान हुँदा कार्यालयकै तल्ला तहका कर्मचारीको नाममा चेक काटेर आफू निकटका कर्मचारीहरूबाट रकम भुक्तानी गरेको भेटिएको थियो। त्यसमा श्रेष्ठको पनि नाम थियो। तर अख्तियारमा बयान दिँदै उहाँले आफ्नो नाममा अरूले रकम निकालेको खबर पाएपछि तत्कालीन महानगरीय प्रहरी परिसरमा उजुरी दिएको बताउनुभयो। उहाँको नाममा करिब 11.5 लाख रुपियाँ निकालिएको थियो। मेरो नाममा काटिएका विभिन्न चेकहरूमध्ये केही रकमहरू मेरो खातामा जम्मा भएका छन् भने करिब 11.5 लाख मेरो खातामा जम्मा भएको छैन। उहाँले अदालतमा बयानमा भन्नुभएको थियो, मेरो नाममा चेक काटी झिकेका यी रुपियाँ कहाँ कसले कसरी खर्च गर्यो सम्बन्धित व्यक्तिहरू नै जानुन्। पैसा झिक्दा चेकको पछाडि गरेको सही पनि मेरो होइन। आर्थिक वर्ष 2070-71मा निरौला र उहाँको टिमले करिब 80 लाख हिनामिना गरेको आरोप थियो। त्यो रकम पर्यटन बोर्डकै तल्ला तहका कर्मचारीहरूको नाममा निकासा भएको थियो। अख्तियारले त्यसबेला श्रेष्ठसहित बोर्डका 27 जनालाई मुद्दा चलाएन। अख्तियारले विशेष अदालतमा अनुसन्धानमा सहयोग पुर्याएको हुँदा उनीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 55 अनुसार सजायमा पूर्ण छुट गरी सरकारी साक्षी सरह पेश गर्ने निर्णय गरेको थियो। फागुन 21 गतेका लागि घोषित मिति परिवर्तन हुने विषयमा कहीँ कतै औपचारिक विचार नआइरहेका बेला चुनावी मिति सार्न पनि सकिने संकेत सहितको विचार नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार बिहान सार्वजनिक गर्नुभयो। बुधबार साँझ सरकार र जेनजीबीच भएको सहमतिको प्रसंगलाई उठाएर महामन्त्री शर्माले चुनावको मितिको विषय जोड्नु भएको थियो। उहाँ भन्नुहुन्छ, सरकार जेनजी सहमतिलाई स्वागत, दलहरूको जोड भोलिका लागि भरपर्दो बनाउन सरकार नचोक्नु पर्थ्यो। कानुनमा यो करेक्सन जरुरी छ। फागुन 21 होइन, समाधान र संविधान मूल प्रश्न हो। जेनजी अपनत्व गाँच्न र विश्वसनीय चुनावी वातावरण निर्माण गर्न परमा वैशाख पुग्नु परे पनि केही बिग्रन्न। मन्त्री शर्माले यो लेख्नु भएको केही समयमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तार गर्न लागेको सूचना आयो। मन्त्री परिषदको संख्या 11 जनाभन्दा बढी नहुने यसअघि प्रधानमन्त्रीको अभिव्यक्ति आइसकेको थियो। प्रधानमन्त्री कार्कीले पूर्व बोलीबाट पछि हट्दै मन्त्री परिषदको आकार बढाएर संख्या 14 पुर्याउनु भएको छ। मन्त्री परिषद विस्तारका लागि भइरहेको भित्री प्रयासको सुइँको समेत नदी अकस्मात मन्त्री नियुक्त गरिएको छ। शुक्रबार थपिएका मन्त्रीहरूमा श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङनाम रहनु भएको छ। श्रद्धालाई महिला तथा बालबालिका, चौलागाईलाई वन, भण्डारीलाई श्रम र इङनाम भूमि मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। नवनियुक्त मन्त्रीहरूले राष्ट्रपति रामचन्द्र पौडेलबाट शुक्रबार अपराह्न शपथ लिएका छन्। 9 कार्तिकमा तेस्रो पटक पुनर्गठन हुँदा 10 सदस्य रहेको मन्त्री परिषदलाई चौथो पटक विस्तार गरेर 14 सदस्य बनाइएको छ। सरकारले घोषणा गरेको मिति अनुसार चुनाव आउन अब 3 महिना पनि बाँकी छैन। सम्माननीय प्रधानमन्त्रीज्यू अलि बढी चुनाव केन्द्रित हुनका लागि उहाँको मन्त्रालयको कामको भार घटाउनका लागि मन्त्री परिषद विस्तार भएको हो। प्रधानमन्त्री कार्कीलाई मन्त्रीको संख्या थप्न जेनजी लगायतबाट दबाव थियो। सुदूरपश्चिम र कर्णालीबाट मन्त्री बनाउनु पर्ने माग भइरहेको थियो। प्रधानमन्त्री कार्कीले सम्हाल्नुभएका मन्त्रालयको संख्या नै 8 थियो। परराष्ट्र, रक्षा, खानेपानी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, वन तथा वातावरण, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीकै काँधमा थियो। प्रधानमन्त्री कार्कीका प्रेस संयोजक रामबहादुर रावलले पनि सुदूरपश्चिम र कर्णाली क्षेत्रबाट मन्त्री बनाउनु पर्ने मागहरू उठिरहेको हुँदा प्रधानमन्त्री कार्कीले मन्त्री परिषद विस्तार गरेको जानकारी दिनुभयो। रावलले भन्नुभयो, सुदूरपश्चिम र कर्णाली लगायतका क्षेत्रबाट मन्त्री परिषदमा सहभागिता नभएको हुँदा जेनजीहरूबाट चासो व्यक्त हुँदै आएको थियो। त्यो चासोलाई सम्बोधन गर्न पनि प्रधानमन्त्रीले मन्त्री परिषदको विस्तार गर्नुभएको हो। प्रधानमन्त्रीले धेरै मन्त्रालय सम्हाल्दा चुनावी तयारी गर्न समेत असर हुने हुँदा मन्त्रालयको भार घटाइएको जानकारी गराइएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बुढीगण्डकी जलविद्युत आयोजना निर्माण प्रक्रिया अघि बढाउन पहल भइरहेको बताउनु भएको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका 8 महादेव टारी स्थित श्री जागेश्वर माध्यमिक विद्यालयको शुक्रबार आयोजित स्वर्ण जयन्ती उद्घाटन कार्यक्रममा उहाँले विविध कारण यसअघि निर्माण रोकिएको आयोजनाको काम तत्काल अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री पाण्डेले गोर्खा र धादिङको सिमानामा बन्ने उक्त आयोजनाले जलविद्युत क्षेत्रको विकास मात्र नभई प्रभावित क्षेत्रका जनताको आय आर्जनमा सहयोग पुर्याउने भएकाले यसको निरन्तरता आवश्यक रहेको बताउनुभयो। उहाँले संघ सरकारलाई आयोजना शीघ्र सम्पन्न गर्न दबाब दिने उद्देश्यले गोर्खा र धादिङमा पर्ने बुढीगण्डकी करिडोर क्षेत्रमा गण्डकी र बागमती प्रदेश सरकारको संयुक्त बैठकको तयारी भइरहेको जानकारी दिनुभयो। अब आयोजना क्षेत्रका स्थानीय सरकारका प्रतिनिधिलाई पनि राखेर दुवै प्रदेश सरकारको बैठक करिडोर क्षेत्रमा गर्ने गरी छलफल भइरहेको छ। आयोजना निर्माण जसरी भए पनि छिटो सम्पन्न गर्नुपर्छ, मुख्यमन्त्री पाण्डेले भन्नुभयो। आयोजना निर्माणको अन्यलता हटाउन पटक पटक पहल गर्दै आएको बताउँदै उहाँले त्यसलाई मूर्त रूप दिन नसकिएको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पाण्डेले सकारात्मक सोचले मात्र समृद्ध नेपाल निर्माण गर्न सकिने भन्दै देशमा कोही पनि भएन भन्ने भाष्य सिर्जना गरेर मात्र देश नबन्ने उल्लेख गर्नुभयो। अहिले सबैले ठगेर खाइरहेका छन्, सबैले लुटेर खाइरहेका छन्, सबैले भ्रष्टाचार गरेर खाइरहेका छन् भनेर भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। मुख्यमन्त्री पाण्डेले भन्नुभयो, अहिले वास्तविकता बुझ्ने प्रयास कसैले गरेका छैनन्। नकारात्मक सोच र भावनाले मात्र देश बन्दैन, सबैको सामूहिक प्रयासले समृद्ध नेपाल निर्माण गर्न सकिने उहाँको भनाइ छ। सरकारले महिलामाथि हुने सबै किसिमका लैङ्गिक हिंसाका मुद्दाहरूलाई सम्बोधन गर्न एकीकृत कानून निर्माणको तयारीमा जुटेको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको शुक्रबारको बैठकमा महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले महिलामाथि हुने सबै किसिमका लैङ्गिक हिंसाका मुद्दाहरूलाई सम्बोधन गर्न एकीकृत कानून निर्माणको तयारीमा जुटेको बताउनु भएको हो। महिला समुदायले समाजमा भोग्दै आएका सबै प्रकारका विभेद र हिंसाको विषयलाई राज्यले सम्बोधन गर्नुपर्ने आवश्यकताको आधारमा एकीकृत कानून निर्माणको लागि अवधारणा तयार पारिएको उहाँको भनाइ छ। उहाँले मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति पाएपछि कानूनको मस्यौदा लेखन कार्य अगाडि बढ्ने बताउनुभयो। उहाँले महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि सिडको नेपाल पक्ष राष्ट्र भएको उल्लेख गर्दै उक्त कमिटिले गत माघमा दिएको सुझाव कार्यान्वयनका लागि रोडम्याप तयार गर्ने कार्य समेत भइरहेको बताउनुभयो। नेपालले वार्षिक रूपमा पेश गर्ने प्रतिवेदनको आधारमा सिडले प्रत्येक वर्ष सुझावहरू दिँदै आएको छ। उहाँले महिलामाथि हुने गरेका सबै प्रकारका हिंसाको रोकथाम र दोषीलाई आवश्यक कारबाही गर्न एकीकृत कानून बनाई त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने आजको आवश्यकता रहेको पनि बताउनुभयो। नेकपा एमाले 108 जना प्रतिनिधि मनोनयन गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले 108 जना प्रतिनिधि मनोनयन गर्ने निर्णय भएको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिनुभयो। उहाँका अनुसार महाधिवेशनको निर्वाचित भएर आउने र पदेना आयोजकको हैसियत हुन आउनेको 5% सदस्य मनोनयन गर्ने निर्णय सचिवालय बैठकले गरेको हो। हाम्रो महाधिवेशनको निर्वाचित र पदेना आयोजकका हैसियतले भएका प्रतिनिधिहरूको कुल संख्याको 5%ले हुन आउने 108 जनाको नामावली पारित गरेको छ। त्यसलाई हामीले शनिबार सार्वजनिक गर्नेछौँ, ग्यावलीले भन्नुभयो। उक्त सदस्यहरूको नामावली भने शनिबार मात्रै सार्वजनिक हुने बताइएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उक्त नाम टुङ्गो लगाउने र आज सार्वजनिक गरिने एक नेताले जानकारी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले एमाले भित्रको लोकतान्त्रिक प्रक्रिया अवरुद्ध गरेको आरोप लगाउनु भएको छ। शुक्रबार ईश्वर पोखरेल समूहका युवा नेताहरूले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने जबजको मूल्य मान्यताको समेत ओलीले व्यवस्था गरेको बताउनुभयो। यो महाधिवेशनमा हामीले ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धा गर्दैछौँ। पाण्डेले भन्नुभयो, नेकपा एमाले जब 2046 पछि सार्वजनिक राजनैतिक मञ्चमा उभिएसँगै अब एमाले खोपाको देउता नभई नेता, जनता र पार्टी सदस्यताबाट अनुमोदित हुनुपर्छ। यसैलाई हामीले जनताको बहुदलीय जनवाद भन्यो। सोही प्रक्रिया अन्तर्गत अध्यक्ष केपी शर्मा ओलीले आठौं महाधिवेशनमा पेश गरेको प्रस्तावमा एक व्यक्ति दुई पटकभन्दा बढी प्रमुख हुन नहुने व्यवस्था र 70 वर्ष उमेरभन्दा बढी नेतृत्वमा नबस्ने भनेर विधान बनाइएको बताउनुभयो। त्यसक्रममा धेरै नेता एमालेबाट समेत विदा भएको भन्दै ओलीले समेत नवौं महाधिवेशनमा आफूले कक्षा नदोहोर्याउने र एकपटक नेतृत्व गर्ने घोषणा गरे पनि आज सोही घोषणा र पार्टी विधानकै उल्लङ्घन गरेको पाण्डेले बताउनुभयो। त्यो विधानको व्यवस्था हटाएर हाम्रो पार्टी आफैले शुभारम्भ गरेको लोकतान्त्रिक बाटोलाई अवरोध पुर्याउने काम भइरहेको छ पाण्डेले भन्नुभयो। हामी यो व्यवस्थालाई पुनर्स्थापित गर्दै लोकतान्त्रिक बाटोमा हिँडाउन चाहन्छौँ, त्यसैका लागि लडाईँ गरिरहेका छौँ। पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यताका सवालमा पनि ओलीले पहिला मिल्छ भनेको र पछि हुँदैन भनेको पाण्डेले बताउनुभयो। त्यसैले हामीले भनिरहेका छौँ, अध्यक्ष कमरेड तपाईँ आफैले भनेको विचारमा उभिनुहोस् पाण्डेले भन्नुभयो। दुई टर्म र पार्टी सदस्यताको विषयलाई बखेडाको विषय नबनाऊ भनेर हामीले यही आग्रह गरेका छौँ। उहाँले महाधिवेशन प्रतिनिधिहरूले समेत यस विषयमा सोच्ने बताउनुभयो। नेता पाण्डेले यस महाधिवेशनबाट कमसेकम 20% युवाहरू समेत केन्द्रीय कमिटिमा ल्याउन आफूहरूले लडाईँ गरिरहेको भन्दै युवाको शक्ति बिना अब पार्टी राम्रोसँग चल्न नसक्ने बताउनुभयो। पाण्डेले नेताहरूले पार्टीमा नाम टाँसेर कमिटी बनाउने प्रवृत्ति हुर्किएकाले त्यसलाई विस्थापित गर्दै कार्यकर्ताबाटै नेता छान्ने प्रवृत्तिको विकास गर्न सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा युवा नेताहरू सुमन पुरी, प्रकाश पौडेल, राजेश राई लगायतले एमालेमा जिम्मेवार नेतृत्व चाहिएको भन्दै अहिलेको ओलीको जस्तो नेतृत्व नचाहिने बताउनुभयो। पाण्डेले पार्टीमा एउटै व्यक्ति दुई पटकभन्दा बढी जिम्मेवारीमा नरहने व्यवस्था पार्टी र विधानमै हुनुपर्ने बताउनु भएको छ। हामी यो व्यवस्थालाई पुनर्व्यवस्थित बनाउन चाहन्छौँ, त्यसका लागि दुई पटकभन्दा बढी एउटै व्यक्ति जिम्मेवारीमा नरहने व्यवस्था पार्टीभित्र र विधानमा गर्नुपर्छ। यसको लडाईँ हामीले गरिरहेका छौँ पाण्डेले भन्नुभयो। साथै उहाँले विद्या भण्डारीलाई सदस्यता दिने विषयमा पनि ओलीले पहिला र अहिले फरक फरक विचार अघि सारेको भन्दै आपत्ति जनाउनुभयो। त्यसैगरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँले आएर पार्टीको सदस्यता नवीकरण गर्नुभयो। स्वयं अध्यक्षले राष्ट्रपति भएको व्यक्ति सदस्य भएर पार्टीको सदस्य बन्न मिल्छ कि मिल्दैन भन्दा बन्न मिल्छ भनेर उहाँले तर्क पनि गर्नुभयो। त्यही कुरा अहिले आएर मिल्दैन भन्नुहुन्छ पाण्डेको भनाइ छ। पाण्डेले एउटै विषयमा एउटै व्यक्तिले दुई थरी धारणा राखेको भन्दै अध्यक्ष ओलीलाई एउटै विचारमा अडिन पनि आग्रह गर्नुभयो। एउटै विषयमा दुईवटा धारणा एउटै व्यक्तिले गर्छ भने त्यसलाई के भन्ने? यो नैतिक प्रश्न हुन्छ कि हुँदैन? एउटै व्यक्तिले एउटै विषयमा भिन्न भिन्न विचार राख्छ भने यो के हो? पाण्डेले भन्नुभयो। अध्यक्ष कमरेड तपाईँ आफैले भनेको विचारमा उभिनुहोस्। दुई टर्म र पार्टी सदस्यताको विषयलाई बखेडाको विषय। मधेस केन्द्रित दलहरूले बुधबार एकै दिन दुईवटा छुट्टा छुट्टै पार्टी एकीकरण घोषणा गरे। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता प्रगतिशील पार्टी जप्रपा र तराई मधेस लोकतान्त्रिक पार्टी तमोलोपा एकीकृत हुने निर्णय भएकै दिन राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी रामुपा नेपालले झापामा पहिचान पक्षधर राजनीतिक पार्टीहरूबीच एकता घोषणा गरेको हो। रामुपासँग नेपाल जनमुक्ति पार्टी एकता पक्षधर, कोचिला संघर्ष समिति र संघीय लिम्बुवान पार्टी एक हुने भएका छन्। एकता पछिको पार्टी नाम, विधान र नेतृत्व रामुपाकै रहने भएको छ। महन्त ठाकुर नेतृत्वको लोसपा, हृदय त्रिपाठीको जप्रपा र वृषेश चन्द्र लालको तमोलोपाले एकीकरणपछि बन्ने पार्टीको नाम, नेतृत्व र चुनाव चिन्ह सार्वजनिक गरेको छैन। अहिले एउटै पार्टी बनाउन लागेका ठाकुर, त्रिपाठी र लाल कुनै बेला तमोलोपामै हुनुहुन्थ्यो। एकीकृत पार्टीको नेतृत्व ठाकुरले गर्ने र लोसपाको चुनाव चिन्ह साइकल राख्ने सहमति भएको एक नेताले बताएका छन्। तमोलोपा अध्यक्ष लाल भने केही विषय टुङ्गिन बाँकी रहेको बताउनुहुन्छ। उहाँले नेतृत्वको विषयमा भने आफूहरूबीच विमति नरहेको बताउनुभयो। विश्लेषक चन्द्रकिशोर जेन्जी आन्दोलनपछि मधेसवादी दलहरूमाथि मिलेर जाने दबाव बढेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, ग्रासरुटको अत्याधिक दबावपछि उनीहरू सकेसम्म एकता नभए पनि चुनावी मोर्चाको तयारीमा लागेका हुन्। 2079 सालको चुनावमा प्रत्यक्षतर्फ 4 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसकेको लोसपाले एकता वा गठबन्धनमा जोड दिइरहेको छ। त्यतिबेला नागरिक उन्मुक्ति पार्टीसँग तालमेल गर्ने लोसपाको प्रयास असफल भएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरबीच एकताका लागि वार्ता जारी रहेको नेताहरूले बताएका छन्। जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमन एकीकरणका लागि वार्ता भइरहेको बताउनुहुन्छ। सुमन भन्नुहुन्छ, विचार मिल्ने दलहरूबीच एकता गर्ने घोषित नीति अनुसारै वार्ता भइरहेको हो, छिट्टै सकारात्मक परिणाम देख्नुहुन्छ। 2077 वैशाखमा यादव नेतृत्वको समाजवादी पार्टी र ठाकुर लगायतका नेताहरूले नेतृत्व गरेको राष्ट्रिय जनता पार्टी राजपा बीच एकता भएर जनता समाजवादी पार्टी बनेको थियो। तर यो एकता 15 महिनाभन्दा बढी टिकेन। पार्टीभित्र अल्पमतमा परेपछि 2078 भदौमा ठाकुरले लोसपा बनाउनुभयो। प्रवक्ता सुमनका विगतका कमी कमजोरी सच्याएर एकता गर्ने प्रयास भइरहेको बताउनुहुन्छ। जसपा नेपाल प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छ। यो विषयमा ठाकुर नेतृत्वको पार्टी स्पष्ट छैन। यस्ता केही विषय मिलाउन बाँकी भए पनि मुख्य विवाद नेतृत्व कसले गर्ने भन्नेमै रहेको एक नेताले बताए। एकताको हलो कहाँ अड्कियो भन्ने प्रश्नमा लोसपाका एक नेताले भने उपेन्द्रजी महन्त ठाकुरलाई सर्वमान्य वा आलंकारिक अध्यक्ष बनाएर आफू कार्यकारी अध्यक्ष बन्न खोज्नु भएको छ।
नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले आगामी प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। उम्मेद्वार सिफारिस प्रक्रियाका क्रममा गृह जिल्ला बाजुरामा रहनुभएका पाण्डेले पार्टी बलियो बनाउने अरू जिम्मेवारीमा रहेर नेतृत्व गर्ने भन्दै उम्मेद्वार नबन्ने बताउनु भएको हो। पत्रकारहरूसँग कुरा गर्दै पूर्व मन्त्री पाण्डेले आफू उम्मेद्वार सिफारिस प्रक्रियामा पनि सहभागी नहुने र चुनाव लड्न अरूलाई मौका दिने बताउनुभयो। 2079को निर्वाचनमा बाजुराबाट एमालेका कर्ण थापालाई पराजित गर्नुभएका पाण्डे जेनजी आन्दोलनबाट अपदस्थ भएको केपी ओली नेतृत्वको सरकारमा पर्यटन मन्त्री हुनुहुन्थ्यो। आफू मन्त्री भएका बेला देशमा दुखद घटना भएकाले पनि त्यसप्रति नैतिक जिम्मेवारी लिँदै चुनाव नलड्ने उहाँले बताउनु भएको छ। पाण्डेले जेनजी आन्दोलनको समयमा आफू सरकारमा रहेकाले आन्दोलनरत युवाहरूका मागहरूलाई समयमा र अपेक्षित ढंगले सम्बोधन गर्न नसकिएको अनुभूति रहेको उल्लेख गर्दै आन्दोलनसँग सम्बन्धित तत्कालीन सरकार आन्दोलनकारी अन्तर्क्रियामा आफ्नो प्रत्यक्ष भूमिका नरहे पनि मन्त्री परिषदका सदस्यको नाताले त्यसको नैतिक जिम्मेवारी आफूले लिने बताउनुभयो। यही पृष्ठभूमिमा उहाँले यसपटक निर्वाचन प्रतिस्पर्धामा नउत्रने निर्णय लिनु उचित ठानेको बताउनु भएको छ। उहाँका अनुसार अहिले पार्टीलाई वैचारिक रूपमा सुदृढ बनाउने, संगठनलाई सक्रिय, विस्तारित र प्रभावकारी बनाउने तथा योग्य र सक्षम नयाँ उम्मेद्वारलाई अघि बढाउन मार्गदर्शन सहित सहयोग पुर्याउने कार्यमा लाग्ने कुरा उहाँको अहिले प्रमुख प्राथमिकता बनेको छ। पूर्व मन्त्री पाण्डेले आफ्नो कार्यकालमा नीतिगत स्थिरता, पारदर्शिता, रचनात्मकता, निजी क्षेत्रको सहभागिता तथा बजेट र स्रोतहरूको समानुपातिक वितरणलाई प्राथमिकतामा राखेर काम गरेको विषय राष्ट्रिय मूल्याङ्कनमा विशिष्ट श्रेणी सहित उत्कृष्ट तथा पर्यटन मन्त्री वर्ष पुरस्कारबाट सम्मानित हुनुभएका उहाँले जिल्लाका जनताले माग गरे अनुसार आवश्यक स्रोत उपलब्ध गराउन नसकिएको भए पनि यथाशक्य प्रयास यस कार्यकालमा निष्ठापूर्वक लागि परेको उल्लेख गर्नुभयो। आगामी दिनमा आफ्नो अनुभव, दृष्टिकोण र राजनीतिक प्रतिबद्धतासहित पार्टी र पार्टी मार्फत मुलुकका लागि अझ प्रभावकारी रूपमा योगदान गर्ने दृढता उहाँले व्यक्त गर्नुभयो। कांग्रेस महाधिवेशनका सन्दर्भमा आफूले अहिले समन्वयकारी भूमिकामा रहेको र कुन पदमा प्रतिस्पर्धा गर्ने भन्ने विषय पार्टीका साथी तथा नेताहरूसँगको सल्लाहमा तय गर्ने समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताएको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्यसमितिको बैठकका निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राप्रपा राजसंस्था जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि यदाकदा जनमत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राजसंस्था पूर्ण संवैधानिक राजसंस्था भएको पनि बताउनुभयो। राजसंस्था पुनर्स्थापनाका लागि यदाकदा उठ्ने गरेको जनमत संग्रहको सन्दर्भमा राप्रपा आफ्नो धारणा पुनः एकपटक स्पष्ट पार्न चाहन्छ। राप्रपाको परिकल्पना राजसंस्था पूर्ण संवैधानिक राजसंस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ, लिङ्गदेनले भन्नुभयो। राजसंस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने उहाँले बताउनुभयो। आफूहरूको परिकल्पनाको राजा राप्रपाको मात्र राजा नभई देशको साझा संस्था हुने बताउनुभयो। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्छ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत र बहुमतबाट निर्णय गर्न थालियो भने त्यसले झन जटिलता पैदा गर्ने खतरा रहन्छ र अल्पमतले सधैँ बहुमत पैदा गर्ने प्रयास गरिरहन्छ। अस्थिरता र द्वन्द्वलाई त्यसले झनै बल प्रदान गर्छ। राजसंस्था जनमत संग्रहबाट होइन, सहमतिबाटै पुनर्स्थापित हुनुपर्दछ, लिङ्गदेनले भन्नुभयो। बैठकमा प्रस्तुत सचिवालय सम्बन्धित प्रतिवेदन, आर्थिक प्रतिवेदन, सक्रिय सदस्य सम्बन्धी निर्देशिका, महाधिवेशन कार्यतालिका लगायत सबै प्रतिवेदनहरू संशोधन सहित कार्यसमितिले पारित गरेको छ। आम निर्वाचन अगावै राजा, राजनीतिक दल र जेनजीबीच नवीन समझदारी कायम गरी मुलुकलाई निकास दिन जनदबाव सिर्जना गर्नका लागि पुस महिनामा देशभर जनसंवाद तथा जनप्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय गरेको अध्यक्ष लिङ्गदेनले जानकारी दिनुभयो। राजनीतिक समस्याको समाधान र जेनजी पुस्ताले उठाएका मागहरूको सम्बोधन नगरी यथास्थितिमा गरिने निर्वाचनले मुलुकलाई निकास नदिने उहाँको भनाइ थियो। विदेशमा रहेका नेपालीलाई विदेशबाटै र अन्तर जिल्ला मतदान गर्ने व्यवस्था मिलाउन आग्रह गरेको पनि उहाँले जानकारी गराउनुभयो। नेकपाका वरिष्ठ नेता तथा पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठले वामपन्थी शक्तिहरू एकताबद्ध भएर जनताको अपेक्षा अनुसार परिवर्तन ल्याउनु पर्ने बताउनु भएको छ। स्याङ्जामा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै उहाँले अब टुटफुट दोहोरिन नहुने बताउनु भएको हो। हजारौं बलिदानपछि राजनीतिक परिवर्तन त आयो, तर जनताको जीवनस्तर उकास्ने काम भने अझै बाँकी छ, नेता श्रेष्ठले भन्नुभयो। अहिले नयाँ राजनीति उदाएर जनताको जीवनशैली रूपान्तरण गर्नुपर्ने खाँचो छ। अहिलेसम्मका राजनीतिक असन्तुष्टिले देशलाई गलत दिशातिर डोर्याएको बताउँदै उहाँले सरकारले द्वन्द्व निम्त्याएको आरोप लगाउनुभयो। जेनजी आन्दोलन देशका सबै वर्गको साझा मुद्दा भएको उहाँले बताउनुभयो। आगामी फागुन 21मा निर्वाचन अनिश्चित देखिएको उल्लेख गर्दै उहाँले समयमा चुनाव गराउन सरकारलाई सबै दलले सहकार्य गर्नुपर्ने बताउनुभयो। निर्वाचन नहुनु भनेको फेरि द्वन्द्वको ढोका खुल्नु हो, उहाँले भन्नुभयो। स्वच्छ, भयरहित र निष्पक्ष निर्वाचन गराउनु सरकारको मुख्य दायित्व हो। संसद पुनर्स्थापनाको मागले थप अस्थिरता निम्त्याउने भएकाले अब घोषित मितिमै निर्वाचन गर्नुपर्ने उहाँले स्पष्ट पार्नुभयो। पार्टी संरचना छिटो टुङ्ग्याउन पनि उहाँले आग्रह गर्नुभयो। नेता श्रेष्ठले पार्टीभित्र केन्द्रीय समिति, सचिवालयदेखि संरचना छिटो बनाएर अर्गनाइजेसन मजबुत बनाउनु पहिलो दायित्व भएको बताउनुभयो। कहिलेसम्म पूर्व पार्टी भनेर बोलाउने, अब नयाँ संरचना छिटो टुङ्ग्याउनै पर्छ उहाँले भन्नुभयो। रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेप्रति अहिलेको सरकारले आफ्नो स्पष्ट धारणा तत्काल सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। सुर्खेतमा कर्णाली प्रदेश स्तरीय राजनीति प्रशिक्षण कार्यक्रममा अर्यालले अहिलेको सरकार यस विषयमा मौन रहेको बताउनु भएको हो। हामीले मानेको जनताको सरकार, नागरिकको सरकार किन मौन छ उहाँले भन्नुभयो। तत्कालीन सरकारले पार्टी सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर कारागार पुर्याएको हो, तर यो सरकारले त स्पष्ट धारणा बाहिर ल्याउनु पर्यो नि। ठूलो दलको नेतालाई कारागारमा राख्दै गर्दा अहिलेको सरकारले आफ्नो धारणा राख्न ढिला गरेको उहाँको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन निर्वाध सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीहरूसँगको भेटमा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिका लागि पटक पटक संघर्ष र दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तन पछिको अबको समय आर्थिक विकास र समृद्धिमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्न राजनीतिक स्थायित्व र सुशासन पहिलो शर्त भएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको बताउनुभयो। उहाँले राजनीतिक परिवर्तन पछिको जनचाहना भनेको शान्ति, स्थायित्व र विकास भएको बताउँदै सामाजिक न्याय सहितको समयानुकूल आर्थिक नीति र कार्यक्रम बनाएर मुलुकको आर्थिक विकासको सपना साकार पार्नु मूल दायित्व भएको बताउनुभयो। राष्ट्रपति पौडेलले जनतालाई सार्वभौम बनाउन र उनीहरूका हक अधिकार तथा स्वतन्त्रता सुनिश्चित गर्न प्रजातन्त्र सेनानीहरूले लोकतन्त्र स्थापना र पुनर्स्थापनाका संघर्षहरूमा अविश्राम समर्पित भएको गर्विलो इतिहासको जगमा आज मुलुक उभिएको बताउनुभयो।